वाह, गजब।
सुशान्तजी पनि प्रड्युसरको रूपमा नाम सुन्यौँ नि त हामी।
तपाईँ रिलेसनसिपमा भएको लामो समय भयो जस्तो लाग्छ। ए हो, ममले बोलिदिनु पर्यो यहाँ।
यस्तो क्वेसन्सहरू नसोध्नुहोस् न, मेरो प्यारेन्ट्सहरू हुनुहुन्छ।
As a mother, यस्तो बिहाको यस्तोहरू केही पनि छैन। आना, how are you?
हजुर।
I love you. So proud of you and congratulations.
फिल्ममा आउने सोच चाहिँ अनेस्टली भन्नुपर्दा थिएन मेरो, अगमगे ल होइन।
होइन, म आफै फिल्म बनाउँछु, मलाई त्यस पछाडि त कसैले निकाल्ने हिम्मत पनि गर्न सक्दैन भन्ने अठोट लिएर चाहिँ प्रड्युसर हुनुभयो कि के सो।
आफ्नो पिरती कतिको अप्लाई भयो यो फिल्मको क्यारेक्टरको लागि?
ए मैले त्यो आफ्नो पिरती एप्लाई चाहिँ गरिनँ। म चाहिँ अहिले सिङ्गलै छु।
इन्ट्रेस्ट भएको होला। हो र? कति समयदेखि?
हजुर, बिना भयो भने धेरै टाइम भयो।
ए हो।
हजुर।
मैले अझ ठुलो स्वरमा नाम लिन पर्ला छु, आना शर्मा, लोकप्रिय नायिका, प्रतिभावान नायिका, सुन्दरी नायिका आना, प्यारी मान्छे। र आना र हामी धेरै वर्ष अगाडि कतारमा नेपाली फिल्मको अवार्ड कार्यक्रम भएको थियो। सधैँ छोरी, दुवै छोरीलाई हौसला प्रदान गर्नुहुन्छ। उता आनाको दिदी पनि हुनुहुन्छ, ल परिवार नै यहाँ उपस्थित हुनुहुन्छ आज, साह्रै खुसी लाग्यो। र अब अरू कलाकारको नाम पनि लिइहालेँ मैले। समीरजीलाई तपाईँ अभिनयको क्षेत्र, चलचित्रको क्षेत्रमा तपाईँ हुनुहुन्छ, रजतपटमा हुनुहुन्छ, अझ बढी सफलता मिलोस् तपाईँलाई, शुभकामना।
रेडी?
ल
ल, शुभकामना सहित।
वाह, गजब।
मङ्सिर पनि आउँदैछ क्यारे, के सोच्नु भएको छ केही त्यस्तो?
नसोध्नुहोस् न त्यस्तो क्वेसन्सहरू।
हो, केही त्यस्तो तयारी छैन? किनभने तपाईँ रिलेसनसिपमा भएको लामो समय भयो जस्तो लाग्छ। ए हो, ममले बोलिदिनु पर्यो यहाँ।
यस्तो क्वेसन्सहरू नसोध्नुहोस् न, मेरो प्यारेन्ट्सहरू हुनुहुन्छ।
ममको आन्सर चाहियो यहाँ।
मम्मीले ज्वाइँ अस्वीकार गरेर आयो क्या अहिलेसम्म? सुनौँ त यहाँ मम्मीको माइक।
मङ्सिरको त्यहाँ के पनि छैन। अनि अनदर क्वेसन चाहिँ हजुरलाई कस्तो इन्ट्रेस्ट लाग्ने है, लभ लाइफ, पिरतीको लाइफ, रमिताको life. So as a mother, यस्तो बिहाको यस्तोहरू केही पनि छैन। अनि पर्सनल क्वेसन चाहिँ अलिकति चित्त दुख्ने रहेछ सोद्धा, कस्तो पर्सनल क्वेसन भएन त्यो।
कलाकार, हाम्रो कलाकार प्रेममा भएको, प्रेमिलो भएको हामीलाई राम्रो लाग्छ त्यही।
आना, how are you?
हजुर।
I love you. So proud of you and congratulations to everybody. अब क्यामेरा उता फर्काउनुहोस् न।
Thank you.
Best wishes to everybody. अनि oh, by the way, the poster, can you अलिकति ब्रिफ, पोस्टरको ब्रिफ गरिदिनुहोस् न अलिकति। होइन, यहाँबाट धेरै पोस्टरभित्रै पोस्टर पनि देखिरहेको छ। Thank you.
मैले चाहिँ सुरुमा यो मुभी एज एन एक्टर भएर नेरेसन सुनेको थिएँ, अनि एकदमै स्पेसल चाहिँ किन लाग्यो भने एउटा मेरो फर्स्ट फिमेल लेड फिल्म हो, अनि हाम्रो सुदीप्ता दी एउटा फिमेलले लेख्नु भएको र डिरेक्ट गर्नुभएको फिल्म हो। सो त्यही कारण कस्तो मैले स्टोरी सुन्दाखेरि चाहिँ फर्स्ट टाइम कस्तो आफै मैले एकदमै रिलेट गर्न सकेको स्टोरी हो। एन्ड I think धेरैजनालाई यो स्टोरी रिलेट हुन्छ जस्तो पनि लाग्छ। अनि पछि चाहिँ हाम्रो मैले पहिला सुदीप्ता दिदीलाई भेटेँ, नेरेसन सुनेँ, त्यसपछि हाम्रो सागरजीलाई भेटेँ, हाम्रो प्रडक्सन टिमलाई, त्यहाँदेखि चाहिँ कुरा अगाडि बढ्यो। र not as an गाह्रो चाहिँ अफकोर्स हुँदो रहेछ, किन पहिला त जहिले पनि एज एन एक्टरको रूपमा काम गरिन्थ्यो, यतिकै पनि धेरै लोड, प्रेसर लोड हुन्छ, तर यसपालि चाहिँ बोथ ब्यालेन्स गर्न परिरहेको थियो, गाह्रो थियो तर धेरै कुराहरू पनि सिकियो। अफसेट कोअर्डिनेसन, लजिस्टिकहरू, कति मान्छेसँग कम्युनिकेट गर्न पर्ने, भेट्न पर्ने, सो एउटा कम्फर्ट जोनभन्दा बाहिरको काम गर्यो, तर एकदमै मैले एउटा इनभ्यालुएबल लेसन चाहिँ पाएँ यसबाट।
र आना अहिले पिरतीको कस्तो फेजमा हुनुहुन्छ
म रमिताको पिरतीकै फेजमा छु अहिले त।
रियल लाइफमा?
हजुर, रियल लाइफमा पनि रमिताको पिरती नै सुत्दाखेरि पनि रमिताको पिरती भन्दै सुत्छु म त। हामी एकदमै अब भन्नुहोस् न, एज अ प्रड्युसर प्रीमा पनि काम गर्नुपर्छ, पोस्टमा पनि, सुटमा पनि, सो यति रमिताको पिरती, रमिताको पिरती एभ्रिडे साथ हामी मिटिङ जान्छौँ, यहाँ जान्छौँ, सो अल the time मेरो माइन्डमा के पनि को लागि टाइम छैन, ओन्ली रमिता रिलेटेड।
र सिजन र सुशान्तजीमा के फरक छ?
फरक त धेरै भन्न सक्दिनँ, एउटा कमन चिज चाहिँ छ, उहाँ they're both singers.
औ भनेपछि सिजन समीरजी, समीर सिजन पनि सिङ्गर नै हो?
होइन होइन होइन,
आनाजीको डेब्यू फिल्म तपाईँले हेर्नु भएको छ कि छैन समीरजी?
हेरेको छु मैले,
तपाईँलाई याद छ क्यारेक्टर सबै?
सबै त याद छैन, जस मलाई भिभिड भिजन छ।
हजुर, तपाईँको हुन्छ नि त्यति बेला जेरी हेर्दा तपाईँ कति वर्षको हुनुहुन्थ्यो याद छ तपाईँलाई?
उमेर त गर्दिनँ, जस सानै थिएँ म भनौँ न, त्यही भएर भिभिड भिजन चाहिँ अलि छ, जो सानै थिएँ म।
हजुर, कतिको फलो गर्नुभएको छ आना शर्माको फिल्मसहरू?
अनेस्टली भन्यो भने त्यस्तो फलोअप चाहिँ छैन म, तर थाहा छ जे होस् त्यसले गर्नुभएको प्रोजेक्ट्सहरू।
हजुर, तपाईँको फेभरेट क्यारेक्टर?
ऱ्यामी
ए ओके
रमिताको पिरतीकोबाटै।
ओके, सँगसँगै होइन लास्ट क्वेसन, तपाईँको फेभरेट एक्टर कोही हुनुहुन्छ इन्डस्ट्रीमा तपाईँलाई एकदमै काम गर्न मन लागेको या त तपाईँले एकदमै आइडलाइज गर्नुभएको कोही हुनुहुन्छ त्यस्तो?
म यो फिल्डको नभएर होला, म त्यो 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 चाहिँ छैन मलाई, बरु म्युजिकको चाहिँ छ, सोध्नुहोस् न।
त्यो भनिदिनु न त को छ?
भन्नुहोस् त।
म्युजिकको भनिदिनुहोस् भन्दै हुनुहुन्थ्यो।
होइन होइन, सोध्नु भएछ। कुन चाहिँ सुन्न चाहनुहुन्छ त हजुरहरू? एनी सङ? ल, कुन चाहिँ कुन चाहिँ? ल, यो गाना चाहिँ मलाई तिमी नभई नहुने हो र यो चाहिँ मैले 15 मिनट्समै लेखेको हो। यत्तिकै बसिरहेको थिएँ म, अनि पानी परिरहेको थियो मौसम, अनि ठ्याक्क म भित्र त्यो एउटा ल गीत लेखौँ न त भन्नेवाला फिलिङ्स आयो, अनि यत्तिकै बसिरहेको थिएँ, अनि 15 मिनट्समै सकाएँ। अनि this is how it sounds है त। मलाई तिमी नभई नहुने, तिमी रहेछौ साह्रै बैगुनी, तिमीलाई म सम्झिरहने, दिन र रात नभनी, मलाई तिमी नभई नहुने, तिमी रहेछौ साह्रै बैगुनी, तिमीलाई म सम्झिरहने, दिन र रात नभनी। Thank you everyone.
समीरजीलाई स्वागत छ फिल्म इन्डस्ट्रीमा। सो मलाई एकदम एक्साइटेड थिएँ कि हजुर हुनुहुन्छ कि गेस चाहिँ गरिरहेको थिएँ, तर पक्कै तपाईँ नै हुनुहुँदो रहेछ। सो खुसी लाग्यो हजुरलाई मुभीमा हेर्न पाउँदा होइन। मुभी अब गीतमा त तपाईँले यस्तो राम्रो हुन्छ नि रेस्पोन्स पाइराख्नु भएको छ, दर्शकले तपाईँ यति धेरै माया गरिदिइराख्नु भएको छ, फिल्ममा आउने सोच कहाँबाट आयो तपाईँको?
फिल्ममा आउने सोच चाहिँ अनेस्टली भन्नुपर्दा थिएन मेरो, होइन, तर जस्तै अब पास्ट एक्सपिरियन्समा मेरो म्युजिक भिडियो गरिरहेको थिएँ मैले आफ्नै, अनि त्यो हल्का एक्सपिरियन्स थियो। अनि अनेस्टली भन्यो भने म त गीतको लागि आएको थिएँ मुभीमा, होइन। त्यसपछि अनि उहाँले सोध्नुभयो तिमी फिट हुन्छौ लाइक यो रोलको लागि गर्छौ त भनेर भन्नुभयो। म एकछिन अगमकेँ, ल होइन।
होइन, त्यही
अनि त्यसपछि अनि why not भने, अनि एउटा एक्सपिरियन्स हो, एक्सपिरियन्स लिउँ न त भनेर अनि चाहिँ आएँ यो फिल्डमा।
एक्सपिरियन्स कस्तो रह्यो त? र स्क्रिप्ट मन पर्यो कि यो फिल्ममा आनाजी पनि छ, थुप्रै कलाकार छ भनेर बढी अट्र्याक्टिभ हुन्छ नि?
मैले यो मुभी गर्नुको मेन रिजन भनेको नै हाम्रो लाइक एनादीसँगको मेरो बोन्ड थियो, लाइक उहाँ मेरो दिदी हो, like in real life.
अब यो भ्यालेन्टाइन डेसम्म त दिन भनिदिनु होला।
Okay, so हामीलाई अस्ट्रेलिया टुर भएको थियो हाम्रो, अनि
हाम्रो भेट चाहिँ अगाडि नै चिनिसकेको।
एक्ज्याक्टली
हेलो हेलो, हाम्रो भेटघाट चाहिँ अगाडि, धेरै अगाडि नै भएको हो। अनि उहाँ अभियसली एजमा सानो हुनुहुन्छ मभन्दा, सो मैले भाइ बनाएको थिएँ, तर यो मुभीमा चाहिँ
सिजन।
सिजन र रामी भएर खेलेको छु।
अघि आना दी भन्नुभएको कि आनाजी भन्नुभएको? सायद मिस्टेक पनि भयो होला होइन?
ए होइन होइन, मैले एनादी नै भनेको।
ए आना दी नै भन्नुभएको। हजुर, जस्तो सुशान्तजी पनि प्रड्युसरको रूपमा नाम सुन्यौँ नि त हामीले यहाँ अघि त।
होइन होइन होइन, म चाहिँ वान अफ the
अघि Naresh दाइले भन्नुभयो सायद त्यस्तै सुनेको थिएँ मैले,
सुशान्त दाईको गीत सुन्नुभएर आउनुभएको थियो होला।
सायद त्यो गल्ती हुनसक्छ। खासमा त्यसमै क्वेसन थियो, अब क्वेसनै नगर्दा नि भयो होइन?
ए हजुरलाई मलाई चाहिँ क्वेसन छैन, मलाई चाहिँ
हजुर, तपाईँलाई देख्दाखेरि क्वेसन नै आउँदैन,
कम्प्लिमेन्ट हो कि के हो?
यो त्यस्तै सम्झिनु होला। हजुर, हस्।
पास्ता चाहिँ हामीले ऱ्यान्डमली राखेको होइन, हाम्रो सिन मुभीमा एकदमै इम्पोर्टेन्ट पार्ट हो त्यो खाना चाहिँ, सो हामीले त्यहाँ राखेको प्रप्स हो। त्यो पनि क्यारेक्टर नै हो, छुट्टै क्यारेक्टर छ पास्ताको पनि।
ओके, सो मेरो क्वेसन चाहिँ आनाजीलाई है। फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन्स तपाईँलाई र तपाईँको टिमलाई। फिल्ममा अब प्रड्युसर भएर आउनु भएको छ, तपाईँलाई बधाई छ है। मलाई चाहिँ यो तपाईँलाई हुन्छ नि अलिकति अब पास्टमै गइदिइहाल्न मन लाग्छ फेरि है, सोध्नु पनि पऱ्यो, पत्रकारको कर्तव्य पनि छ होइन। फिल्ममा अब एक हिसाबले कहीँ न कहीँ कतै न कतै रिप्लेस भएको कुराहरूबाट चाहिँ अलिकति ऊ भएर चाहिँ अब होइन म आफै फिल्म बनाउँछु, मलाई त्यस पछाडि त कसैले निकाल्ने हिम्मत पनि गर्न सक्दैन भन्ने अठोट लिएर चाहिँ प्रड्युसर हुनुभयो कि के सोध्नु न त्यो।
यो खासमा मैले 2021 देखि नै यो स्क्रिप्ट सुनेको हो र हाम्रो एज एन एक्टर अनि प्रड्युसरको कुरा चाहिँ त्यो रिप्लेसमेन्टभन्दा अगाडि नै भएको हो खासमा। सो रिप्लेसमेन्ट त I think हाम्रो इन्डस्ट्रीमा भइ नै रहेको हुन्छ धेरै कुराहरूले, तर एउटा लस भन्दाखेरि पनि यो मुभीले चाहिँ मैले धेरै गेन गरेको छु र त्यही हो, यही मुभीको बारे चाहिँ म कुरा गर्न चाहन्छु आज।
सुशान्तजीले आफ्नो गीतमा तपाईँलाई हुन्छ नि नायिकाको रूपमा लिनुभएको, तर तपाईँले आफ्नै फिल्ममा चाहिँ उहाँलाई नायकको रूपमा किन लिनु भएन त सुनौँ न।
आउँदैछ कि अब यहाँ धेरै हुनुहुन्छ नि त एक्टर्सहरू, उहाँसँग चाहिँ जस्ट उहाँ र म मात्रै खेल्ने प्लान छ।
ब्रेकको पाला फेसको स्टोरीमा नखेलौँ भनेर हो।
Could be.
Okay,
रिल्समा पनि तपाईँलाई सिङ्गरै चाहिएको हो, रियल लाइफ पछि रिल्समा पनि? रिलमा
होइन,
नो कमेन्ट हो।
No comment.
साङ्गीतिक क्षेत्रबाट आइसकेको व्यक्तिले एउटा लाइमलाइट पक्कै पनि खोज्दैन होला। अभिनयको यात्रा एउटा सुरु गरिरहेको परिप्रेक्ष्यमा तपाईँले चाहिँ हुन्छ नि कहीँ न कहीँ, किनभने साङ्गीतिक क्षेत्रमा राम्रो गरिरहेको मान्छेले अभिनय क्षेत्रबाट नराम्रो गर्दाखेरि या फिर यदि त्यस्तो भइहालेको खण्डमा चाहिँ माया कम होला, जति आफूले कमाउनु भएको अगाडिको श्रोताहरू छ त्यो पनि कम होला भन्ने डर चाहिँ तपाईँलाई छ कि छैन?
ए, मलाई केही एक्सपेक्टेसन नै छैन भन्नुपर्दाखेरि, because म त यत्तिकै एक्सपिरियन्स लिन आएको हो, मैले लिएँ। सो अब अझै सिक्नुपर्ने छ मैले भन्नुपर्दाखेरि, म लाइक एक्टिङको त अब अझै धेरै कुरा सिक्नुपर्ने छ मैले। सो हेरौँ हाम्रो अडियन्सले के कस्तो रेस्पोन्स दिनुहुन्छ। अब सबैलाई त मन पर्दैन होइन, सबैलाई मन नपर्न पनि सक्छ। सो त्यो भन्दैमा अब नगर्ने अथवा फरवर्ड नहुने त हुँदैन होइन। सो यस, त्यस्तो केही एक्सपेक्टेसन्स चाहिँ छैन मलाई।
लागि र एउटा एक्टर हुनुको लागि चाहिँ यो क्यारेक्टरको लागि तपाईँले के के प्रिपरेसन गर्नुभयो, अलिकति सेयर गरिदिनुहुन्छ?
सो यो क्यारेक्टर हुनुको लागि चाहिँ भन्नुपर्दा यो क्यारेक्टर चाहिँ बेसिकली हल्का म नै हो होइन। सो सिजन चाहिँ मलाई गर्न एकदम अलिक कम्फोर्टेबल पनि भयो, सजिलो पनि भयो। अनि अनेस्टली भन्यो भने मैले ऐनामा हेरेर बसिरहेको छु आफूलाई होइन, त्यो प्र्याक्टिस। अनि त्यसपछि त्यो क्यारेक्टरसँग रिलेट हुन चाहिँ बेसिकली म आफै हो भनेर गर्दाखेरि चाहिँ मलाई सजिलो भयो भनौँ न, त्यो सिजन क्यारेक्टरसँग कम्बाइन हुन।
र आफ्नै पिरतीसँग कतिको मेल खान्छ रमिताको पिरती?
होइन होइन, आफ्नै पिरती होइन, सिजनको पिरती। सो
आफ्नो पिरती कतिको अप्लाई भयो यो फिल्मको क्यारेक्टरको लागि?
ए मैले त्यो आफ्नो पिरती एप्लाई चाहिँ गरिनँ, त्यो एप्लाई गरिनँ पनि, हुँदैन पनि, डिफ्रेन्टै छ भनौँ न।
ए भनेपछि तपाईँको रियल लाइफसँग चाहिँ मिल्दै मिल्दैन।
हजुर, मिल्दैन।
तपाईँको पिरती सुनौँ न अलिकति, I think तपाईँ रोस्नु भएको होला।
म चाहिँ अहिले सिङ्गलै छु।
हो र? कति समयदेखि?
हजुर, बिना भयो भने धेरै टाइम भयो।
ए हो।
हजुर,
र तपाईँको लाइफमा चाहिँ कस्तो खालको रमिता पर्नुभयो भने हुन्थ्यो जस्तो लाग्छ?
राम्रो होइन भन्नु खोज्दा अब सबैलाई राम्रो एक्सपेक्टेसन्स त छ नि, बेसिकली राम्रै छ भनौँ न त्यो एक्सपेक्टेसन।
ए हो र?
सिङ्गल लाइफ र रिलेसनसिपमा हुँदाको लाइफमा के डिफ्रेन्सेस पाउनुभयो तपाईँले?
त्यस्तो डिफ्रेन्सेस छुट्याउने एजकै थिइनँ म, अहिले हुँदैछु, भर्खर 23 भइरहेको छु। जो trying to focus on myself भनौँ अहिले।